र आमा मावला जानुभएको थियो। अनि यिनीहरू ज्वाइँ र जेठु भएर आए, पार्टीबाट यता लागे। अब ती मान्छे को हुन्, अब यो गाग्रो उचाली माग्छु भन्ने भयो मलाई। अनि आइपुगेपछि गाग्रो भरेर ठिक्क बाहिर थिएँ। अनि के भने ती तिरिङ्गाका बाले भने, हाउ जेठान त्यो गाग्रो उठाइदिनु न भने। अनि आएर मलाई गाग्रो उठाइदिनु भयो हो। अनि गाग्रो उठाइदिएपछि अनिखेर ल्यायौँ। म अघि अघि हिँड्दैछु, उनीहरू पछि पछि। अनि नानी बाआमा कहाँ छन्, घरै छन् भनेर बाबैले सोधे। अनि मावला जानुभएको रहेछ भने मैले। अनि के भन्नुभयो भने, जता जाँदा पनि दसैँ लाग्छन्, जता जाँदा पनि ठेसै लाग्छ, जेठु यहाँ पनि हुँदैन होला ज्वाइँ भनेर भन्नुभयो। अनि बस्नुपर्छ नि, आज कहिले आउँदा रहेछन् भन्नुभयो तिरिङ्गाका बाबैले। अनि त्यहाँबाट बेलुका आएर अनि बसेँ। अनि मैले मावला गएका छन्, आउँदैनन् आज भने मैले। अनि म त घाँस काट्न हिँडी गएँ, बस साइलाउ बस माइलाउ भनेर भन्नुभएछ मतानकी दिदीले। अनि बसेँ। अनि राति आमाहरू राँको बालेर आए मावलाबाट। हेर है, ए बिर्सेछु, डोकामा डोकाको गाग्रो झिकेर लगेर गग्रेटा राखिदिएको भिनाजुले। हेर है, त्यो सहायता गरे रहेछ होइन, गग्रेटा लगेर गाग्रो राखिदिनु भयो। त्यो मलाई बाँकी लिएर आएको गाग्रो भित्र लगेर राखिदिनु भयो। अनिखेर त्यहाँबाट अनि म घाँस काट्न गएँ भैँसीलाई, सानी भए पनि घाँस काट्नु पर्थ्यो। अनिखेर भिनाजु र ऊ चाहिँ बसेछन्। अनिखेर बेलुका आए। आएपछि अनि माइला केटी माग्न आएका अरे, के गर्नु सानै छ भन्नुभयो मताङ्की दिदीले। अनि कहाँ बिहे गरिन्छ भनेर बुबाले भन्नुभयो। आ म त दिन्छु, बुढैलाई दिन्छु मतान दिदी, म त बुढैलाई दिन्छु, मलाई दिक्क लाग्यो, हलो र जुवा बोक्नुपर्छ मैले, म त बुढालाई दिन्छु, माया गर्छ बुढाले, म त बुढालाई दिन्छु भन्नुभयो आमाले।
दिन्छु भन्छन्।
दिए के दिए
टार जति उँधोको छ टारेकी भन्छन्।
दिए दिए म दिए त्यो बुढालाई दिए भनेर बाले तमास गर्नुभयो आमालाई।
टार जति उँधोको छ टारेकी भन्छन्।
दिएँ दिएँ मैले छोरी दिएँ, टिप मिलो भने चाहिँ दिएँ भनेर आमाले भन्नुभयो। अनि भोलिपल्ट बिहान उठेर टिप हेराउन गएँ पर घरमा हजुरबासँग। हजुरबाले म त नातिनीको टिप हेर्दिनँ, बेला पनि भएको छैन भन्नुभयो अरे हजुरबाले। त्यहाँबाट रातारात गएछन् पर लप्टन कहाँ। अनि कति पैसा दिएर बा घुस दिएर मिलाए बा के गरे, अनि टिप मिलाएछन्। अनि आए। अनि नयाँघरका बा नि बुढा बुढा हजुरबा चाहिँ हजुरबा रहेछन्, ल्याक्र्याक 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 ठेकीमा दही बोकेर आए भोलिपल्ट टिप मिलाएर।
घुस दिए घुस।
अनि आएर अनि पत्र बुझेर अनिखेर त्यहाँबाट मतान दिदीले दही चिउरा खान दिन्। अब त्यतिखेर केटाकेटी मऱ्यो, म पनि खान्छु म पनि खान्छु भनेको थिएँ। अनि मलाई पनि अनि भरे चिउरा दिनुभयो, तर जुठा दिएको होइन, जुठो खाइहालेँ नि यसले जुठो खाइहालेँ भन्नुभयो मतान दिदीले, तर जुठो खाएको होइन।
ए होइन।
अनि त्यहाँबाट त्यति गरेपछि अनिखेर गएँ। अब 4 दिनको बिहे निकालेर गएँ। मतान दिदीको गुन्यु, मतान दिदीको चोलो लाएर अनिखेर मलाई बाहिर निकालेको मेरा भाइ सिमाली पाते गुन्यु लाएर।
ए।
पछि आएर त्यो भ्याङ्लो के गर्नु, दिएँ नि फिर्ता दिएँ। अब त्यतिखेर उहाँ ताप्लेजुङ जानु पनि भएन,
कपडा त्यही थिएन वरिपरि।
थिएन। अनि मतान दिदीको भर्खर ल्याएको रहेछ चोलो, अनिखेर गुन्यु त्यही लाएर निकालेँ। एउटा रातो टुलोको महत्त्व थियो, त्यही लाएर निकालेँ। भरे त लुगा जति दिइहालेँ उताबाट ल्याएका, अनि ती लाएँ।
ल्याएका।
अनिखेर पछि तिनै लुगा फिर्ता गरिदिएँ। त्यस्तो पनि थियो जुग। अनिखेर अनि पछि मैतालु लाँदा के हो नि अब, के हो के हो, बाटैमा मैतालु छोडेर गएछन् घर
को चाहिँ अगाडि बढी।
अगाडि अगाडि।
ए।
अनि होइन नि, जोडी आइमी भेटिएको थियो कि उहाँका माइजू हिँड्दै गर्नु भनेर तिनै लप्टन कहाँ बस्नुभयो। हामी चाहिँ हिँड्दै गरेका, हामी अर्को बाटो लागेछौँ, भिनाजु अर्को बाटो। अब घर मैतालु लिन आएको मान्छे त्यसै।
ए।
अनि खोइ मैतालु भन्दा छैन, उही पारीका थुम्केनीहरूसँग आउँदै थिए, कहाँ बसे तल फेरेमा बसे कि कहाँ बसे भनेर।
अनि बाहिर पोको झन्डाएको थियो कि, अनि भित्र मकै भुटेर खान थाले ती जैसिनीहरू।
अँ,
अनि मलाई के भन्छन् भने खाऊ न नानी खाऊ भन्छन्। मलाई खान मनै छैन, रुन मन मात्रै लाग्छ।
अँ,
अनिखेर आमाले यत्रा यत्रा रोटी हालिदिएको थियो होइन।
उम्।
अनि त्यो घरकी लिमुनले चाहिँ के भने भने, ए माइत जाँदा त ढुङ्गो खानु कि मुढो खानुहुन्छ, घर जाँदा त भोक पनि लाग्दैन भने त्यो लिमुनीले चाहिँ फेरि झन् साह्रो झन् रोएँ।
झन्।
अनि रोएँ, अनि यत्रा रोटी हालिदिएका छन् आमाले, झिकेर खानु नि यी बाहुनी नानीले भने। अनि म त खान्न भने। अब त्यो दिनु पनि रहेछ नि त, किन त्यो कोसेली पठाइदिएको रहेछ।
अँ,
अनि त्यहाँबाट लिएर अनि राति अनि भित्र हुलु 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 यी बाहुनीहरूलाई अत्याउँ भने राति 10 बजी राति राँका बालेर आए।
अँ।
माथिबाट आए नि हौ, यहाँदेखि पर पाडा जुगी जति।
ए।
अनि आए राति उकालो बाटो नानी, कति निन्द्रा लागेको केटाकेटी शरीर होइन।
अँ,
अनि त्यहाँबाट बाहुनलाई झुक्क्याएको अरे, पोका सोका भित्र राखेर के को झुकिन्छ, तेरा बाबुले अहिले लान्छ, मैतालु यहाँ छोड्छ लान्छ, तिनै बाहुनसँग जानुपर्छ भन्न थाल्यो ती दोडी पनि।
अँ, अँ।
अनिखेर राति अनि आएर अनि यहाँ ढकढक पारे दैलो, अनि निकालिकन छाडेर अनिखेर राति नै गयौँ नि त। राति नै गएर अनि मेरी देउरानीले भात पकाएर खाना दिन्। अनि त्यतिखेर कहाँ सुत्नु भाइ, चुलामा सुतेका, चुलामा खाट थिएनन् केही थिएन।
काट्दैन।
अनि चुलामा ओछ्यान लगाइदिए, अनिखेर बुढाबुढी चुलामा सुत्या।
ए।